हेलो गाइस, आज म तपाईहरुलाई ल्याएको छु पाइहोम राउटर सेटअप गर्ने तरिका। हैन, तपाईको कहिले काहीँ तपाईको राउटर ह्याङ भएर पनि तपाईले रिसेट गर्नुहुन्छ, रिसेट गरिसकेपछि चल्दैन हैन। चलेन भने तपाईले यस्तो सेटअप गरेको हुँदैन, सेटिङहरू मिलाएको हुनुहुन्न, त्यही कारण तपाईको चल्दैन। त्यही कारण यो सेटअप गर्ने तरिका म देखाउँछु तपाईहरुलाई। रिसेट गरिसकेपछि तपाईले आफ्नो वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ फोनमा। फर्स्ट अफ अल तपाईको पाइहोमको पासवर्ड नै सुरुको सबमा 1 2 3 4 5 6 7 8 नै हुन्छ हैन। भइसकेपछि तपाई कनेक्ट भइसकेपछि तपाईले आफ्नो क्रोममा खोल्नुहोस्। क्रोम खोलिसकेपछि सेटअप गर्नको लागि क्रोम खोल्नुहोस् हैन। क्रोम खोलिसकेपछि यहाँ सर्च गर्नुपर्ने हुन्छ तपाईलाई 192.168.1.1 सर्च गर्नुहोस्। यहाँ युजर नेम र पासवर्ड, तपाईको युजर नेम एडमिन, पासवर्ड 1234। कनेक्ट भएन, फेरि एकचोटि अझै ट्राई गर्छु। हेर्नुहोस्, म आफै हालेर ट्राई गरौँ। पासवर्ड 1234 खुलिसक्यो। अपडेट पास खुलिसकेपछि तपाईले नेटमा जानुहोस्। नेटमा गइसकेपछि तपाईले यहाँ हेर्नुहुन्छ यो छ, यो पेज आयो। यो पेजमा गएपछि यहाँ न्यू छ, न्यूमा थिच्नुहोस्। न्यूमा थिचिसकेपछि तपाईले आफ्नो जिपोन हो भने तपाईले जिपोनमा यहाँ पिपी छ, कन्ट्रोल भिआइए छ, यसमा थिच्नुहोस् हैन। तपाईको के भन्छ जिपोन हो भने आइबीमा राखिदिनुहोस्, इपोन हो भने पिपिओमा मात्र छोडिदिनु हैन। हाम्रो त जिपोन हो, जिपोन भनेपछि सुबिसुको राउटरहरू हैन प्राय हुन्छ। यहाँ भिलेन आइडी छ, हेर्नुहोस् यहाँ भिलेन आइडी छ। भिलेन आइडी तपाईले भिलेन आफ्नो नेट प्रोभाइडरलाई सोध्नुहोस् भिलेन आइडी के छ भनेर, त्यसले भनिदिइहाल्छ नि तपाईलाई। यहाँ अहिले मेरो रहेको छ 1980 हैन। भिलेन आइडी हालिदिनुहोस्। भिलेन आइडी हालिदिएपछि यहाँ छ तपाईको हालिदिइसकेपछि भइसक्यो। यसलाई इन्टरनेटमा राखिदिनुहोस्। लास्ट यसलाई इन्टरनेटमा राखिदिनुहोस्। तपाईले आफ्नो ल्यान 2 पनि इनेबल गर्नुहुन्छ भने ल्यान 1 ल्यान 2 इनेबल गर्नुहुन्छ भने पहिले यहीँबाट इनेबल गरिदिनुहोस्। यति भइसकेपछि तपाईले एप्लाई गरिदिनुहोस्। एप्लाई भइसकेपछि तपाईको यो भइसक्यो भिलेन आइडीहरू यहाँ सेटअप भइसक्यो। अब तपाईको चल्न थाल्छ नेट। यस्तो गरिसकेपछि तपाईले अनि सब चेन्ज भइसकेपछि यहाँ तपाईको नाम रहेको छ वाइफाईको, आफ्नो जे पनि नाम चेन्ज गरेर नयाँ जुनसुकै नाम पनि राख्नुहुन्छ भने राख्नुहोस् हैन। अनि रेट छ यहाँ, यो अटोमै छोडिदिनुहोस्। यो 40 छ, यो यसलाई 20/40 गरिदिनुहोस् हैन। अनि ए अटो छ, अटोलाई 13मा राखिदिनुहोस्। पासवर्ड चेन्ज गर्नुहुन्छ भने चेन्ज गर्नुहोस्। अनि चेन्ज गरिसकेपछि जे राख्नुहुन्छ राख्नुहोस् अनि एप्लाई गरिदिनुहोस्, तपाईको भइहाल्छ। अहिले मैले यहाँ नाम हालेको छैन, त्यही कारण यहाँ मेरो भइरहेको छैन। यहाँ नाम हालिदिएँ, पासवर्ड सेम छ, पासवर्ड यहाँ मैले 9 हालिदिएँ, हेर्नुहोस्, अनि एप्लाई गरिदिएँ। काट्यो नेट, नेट काटिन्छ पासवर्ड चेन्ज गर्दाखेरि। अनि नेट आफ्नो हाल्नुपर्ने हुन्छ। अहिले मेरो अर्को कनेक्ट छ, एकछिन टाइम लाग्छ मिनट। मेरो अलिकति मोबाइल प्रब्लम छ, त्यही कारण त्यस्तो भइरहेछ। अन गर्नु, फेरि अफ अन गर्नु। अन गरिसकेपछि आउँछ तपाईँको। पहिले यसलाई फर्गेट गर्नुहोस्।
फर्गेट गरिसकेपछि तपाईँको यहाँ आउँछ पासपोर्ट के राख्नु भएको छ, 1236789 मैले राखेको थिएँ। गर्नुहोस्, कनेक्ट गर्नुहोस्। किन अहिले मेरो यहाँ रिचार्ज सकेको छ, त्यही कारण यहाँ मेरो चलेको छैन होइन। अहिले रिचार्ज हालेपछि सब भिलेन आइडीहरू हाल्नुभयो भने तपाईँको रिचार्ज छ भने चल्न थालिहाल्छ। आजको लागि यति नै, धन्यवाद, जय नेपाल।